Janata Television presents Comedy Kiro Rashtrako Hero, powered by in association with Goreto Consultancy, New Baneshwar. Energy Drink Partner 18+, supported by Rashtriya Khadya Bank Limited, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। Hygiene partner Passion Tissue, the lifetime tissue, सधैँ सँगै। Digital partner Music Nepal, voting partner Momo Apps, hair and makeup, Hair and Shanti. Wardrobe partner Yechu Boutique Lagankhel. Broadcast on Janata Television HD. Retelecast Ramailo Television. Radio partner Radio Janata 89.1 MHz. Online partner janatasamachar.com. Concept and production Rescue Creation.
भिन्तुना भिन्तुना नुगुदया भिन्तुना भिन्तुनाया साजना पासा फुचवैचना भिन्तुनाया साजना पासा फुचवैचना भिन्तुना दु भिन्तुना नुगुदया भिन्तुना भिन्तुनाया साजना पासा फुचवैचना जनताया सम्बत नेपाल सम्बत सिसा छेलेनु शङ्खधर सखजु निसनावङ्गु सम्बत छेलेनु शङ्खधर सखजु निसनावङ्गु सम्बत छेलेनु।
नमस्कार सम्पूर्णमा धाम ग्रुपद्वारा प्रस्तुत गरिएको यो सुन्दर धाम म्युजिकसँगै आजको यो स्पेसल एपिसोड पनि हामी सुरु गरिसकेका छौँ। गुरुरत्न बहादुर शाक्य, त्यसैगरी पद्मावती दाफ, भजन खला ललितपुर नबहा यलाका सम्पूर्ण कलाकारज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै एकचोटि उहाँहरूको लागि कृपया जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। यो हो जनता टेलिभिजनको प्रस्तुति कमेडी किरो राष्ट्रको hero season 2, powered by Dish Home Internet in association with Goreto Consultancy New Baneshwar, energy drink partner 18+, supported by Rastriya Khadya Bank Limited, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म, hygiene partner Passion Tissue, the lifetime tissue सधैँसँगै, digital partner Music Nepal, voting partner Momo app, hair and makeup Hair and Shanti, wardrobe partner Yechu the Boutique Lagankhel, retelecast Ramailo Television, concept and production Rescue Creation र म छु तपाईँकी होस्ट सेसमी लिम्बू। नेपालीहरूको महान चाड तिहार, त्यसैगरी नेपाल सम्बत 1146 को हार्दिक शुभकामना व्यक्त गर्दै भर्खर मात्रै यति सुन्दर म्युजिकबाट आजको यो स्पेसल एपिसोड साँच्चीकै विशेष रहनेछ भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ, किनभने यो हो तिहार स्पेसल एपिसोड र यसमा म पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। विशेष गरेर आज यो दर्शक माझ हामीसँग स्पेसल अडियन्सेसहरू आउनुभएको छ। पक्कै पनि नेवा स्कुल जगत सुन्दर बोनी कुठीका हाम्रा सम्पूर्ण विद्यार्थीहरू उपस्थित हुनुहुन्छ। एकचोटि आफ्नो लागि जोरदार ताली। सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। नेवा पहिरनमा सुन्दर चिटिक्क परेर उपस्थित हुनुभएको छ र वास्तवमै नेवा स्कुल भनिरहँदाखेरि नेवा स्कुललाई नै रिप्रेजेन्ट गर्दै यस स्कुल जगत सुन्दर बोनी कुठीका प्रिन्सिपल सुनिता मानन्दज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँको लागि पनि जोरदार ताली। र हामीलाई कृपया यस स्कुल सुरु गर्न, सञ्चालन गर्नको उद्देश्यबारे थोरै हाइलाइट गरिदिनको लागि पनि म अनुरोध गर्दछु प्रिन्सिपल सुनिता मानन्दज्यूलाई।
जोजोलपा, नमस्कार सम्पूर्ण महानुभावहरूलाई। जगत सुन्दर बोनेकुठी नेपाल सम्बत 1111 मा स्थापना भएको बोनेकुठी हो। बोनेकुठी भनेको नेपाल भाषाबाट स्कुललाई बोनेकुठी भनिन्छ। जगत सुन्दर मल्ल, मास्टर जगत सुन्दर मल्ल, जुन भक्तपुरको खौमा टोलमा जन्मिनु भएको थियो, उहाँको नामबाट जगत सुन्दर बोनेकुठी भनेर राखिएको थियो। 1111 भन्ने बित्तिकै 2047 साललाई हामी सम्झिन्छौँ। 2047 सालको संविधानमा, तत्कालीन संविधानमा हरेक जातिले आफ्नो मातृभाषाबाट शिक्षा दिन पाइन्छ भनेर उल्लेख गरिएको छ। त्यही उल्लेख गरिए बमोजिम नेवाः समुदायका हाम्रा महानुभावहरू उठ्नुभयो र उहाँहरूको अथक प्रयासबाट हामीले जगत सुन्दर बोनेकुठीलाई अहिलेसम्म निरन्तरता दिइरहेका छौँ। न्हूदँया भिन्तुना, ह्याप्पी न्यू इयर, नयाँ वर्षको शुभकामना, न्हूदँया भिन्तुना, सुभाय्।
धेरै धेरै धन्यवाद सुनिता मानन्दजी। अब भने आजका हाम्रो स्पेसल गेस्टहरूलाई निम्त्याउने बेला आइसकेको छ। हामीसँग आज तिहार स्पेसल एपिसोडमा तीनजना गेस्ट हुनुहुन्छ। दुई गेस्टहरूको आवाजले पक्कै पनि आफ्नै शैलीमा सङ्गीत क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल भइसक्नु भएको छ। सङ्गीतको शिखरमा पुग्न सफल दुई स्वरहरू हुनुहुन्छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सर्वप्रथम निकै नै पपुलर सिङ्गर, सिमसिमे पानीमा भनिसकेपछि पक्कै पनि हामीलाई उहाँ सिङ्गरको याद आउँछ नै। हामीसँग हुनुहुन्छ रेखा शाह।
नमस्ते, जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णलाई तिहार भाइटिका, आज भाइटिका लगायत नेपाल सम्बत र छठको मङ्गलमय शुभकामना यहाँहरूलाई। Thank you so much है, आज यहाँ निमन्त्रणा गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सहित अब भने म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
Thank you so much.
र यसै गरी आजका हाम्रो अर्का गेस्ट हुनुहुन्छ the voice of Nepal season 6 का विजेता प्रोसेस पाण्डे। प्रोसेसर, हजुरलाई धेरै धेरै स्वागत छ।
हस्, thank you. नमस्ते सबैजनालाई, जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
र साथै आज यो तिहार स्पेसल एपिसोड रहेको छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
हजुर, एकदम रमाइलो लागिरहेको छ होइन। अब फलो गरिरहेकै प्रोग्राम हो, आउन पाएको छु। त्यही माथि एकदम लेजेन्ड्री सिङ्गर रेखा दिजूसँग गेस्ट बनेर आउन पाएको छु, खुसी लागिरहेको छ एकदम।
Thank you so much. र यही सँगै आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
हस्, thank you.
त्यसै गरी हामीसँग अर्का गेस्ट हुनुहुन्छ क्यारियोके एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका चेयरम्यान खगेश रञ्जितकार।
नमस्ते सम्पूर्णमा। न्हूदँया भिन्तुना 1146 दँ, 1146मा हामी छौँ र यो नयाँ वर्षमा शुभकामना दिँदा एउटा कुरा के भन्न मन लाग्यो भने, कार्यक्रम सञ्चालक बहिनी, यो नयाँ वर्ष यो चाहिँ मात्र हामीले भनिरहँदा यो राष्ट्रिय संवत पनि हो र यसलाई राष्ट्रिय संवतको मान्यता दिइसकेको छ 56/8/3 देखि 2056 सालबाट। र हामी अलिकति कन्फ्युज पनि छौँ कि नेपाल संवत राष्ट्रिय संवत भन्छौँ अनि हामी यो नेवार नेपाल भाषा बोल्नेहरूले नेवार लुगा लगाउँछौँ र बसन्तपुरमा एकछिन घुम्छौँ र हामीलाई नेतृत्व गर्ने व्यक्तिहरूले अलिकति चासो नलिएको जस्तो र तपाईँ हामीले यो संवत हाम्रो भनेर माया गरेको नगरेको कन्फ्युज भइरहेको छ। त्यसकारण आज खुसियालीको दिनमा हाँस्दै भन्छु म, कमेडी किरो राष्ट्रको हिरो भन्दाखेरि कमेडी तरिकाले एकचोटि भन्न चाहन्छु मेरो परिचयसँग है, अनुमति माग्छु ल। हाँसु सबै तपाईँहरू। नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर भन्दा भन्दै म भन्न चाहन्छु यो नेपाल संवत हामी नेपाली सबैको संवत र यो संवत मात्र नभइकन नेवार गैर नेवारसँग एकदम मिल्ने जाति, हाम्रो खाना पहिरन सबै सबैलाई मनपर्छ, तर मलाई किन माया गर्दैनन्? मलाई पनि माया गर्नुपर्छ, म पनि नेवार हुँ। धन्यवाद।
Thank you so much. धेरै धेरै स्वागत छ कमेडी किरो राष्ट्रको हिरो सिजन 2 मा छौँ हामी र यही सँगै आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, जनता टिभीलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण गेस्टहरूलाई आज विशेष उपस्थित हुनुभएको छ र दीपावलीको उज्यालोसँगै आजको यो स्टेजमा पक्कै पनि हाँसो र खुसीले उज्यालो फैलाउनेछौँ। तपाईँहरू सबैजना हाँस्नुहुनेछ, रमाउनुहुनेछ र हाम्रा कलाकारहरूले त्यो हाँसोभित्र लुकेका हरेक सन्देशहरूलाई पनि अनुभूति गराउनुहुनेछ। त्यस कारणले गर्दा अब हामी ढिला नगरिकन प्रस्तुतितर्फ जाउँ है त। सुरु गरौँ त। हाम्रा गेस्टहरूको अनुमतिसँगै म सुरु गर्न चाहन्छु। सुरु गरौँ। र यही सँगै अब भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रो पहिलो प्रस्तुतिका लागि आशिष खनाल माछा, उहाँको लागि जोरदार तालीले स्वागत गरौँ।
नमस्ते। भर्खरै दसैँ सकिएको छ, तिहारको माहौल छ, पक्कै दसैँमा घर जानुभयो होला, रमाइलो गर्नुभयो होला। म पनि गएको थिएँ, गाउँ गएको थिएँ। हजुरहरू पनि पक्कै गाउँ जानुभयो, रमाइलो गर्नुभयो। मैले यो दसैँ अवधिभर गाउँमा बसेको बेलामा सहर र गाउँबिच के भिन्नता छ भनेर यसो पहिचान गर्ने मौका पाएँ, हेर्ने मौका पाएँ, कम्पेयर गर्ने मौका पाएँ। हामी गाउँलेहरू एकदम सिम्पल हुँदो रहेछ क्या हरेक कुरामा। जस्तै सहरतिर वान पिस भन्दा रहेछन्, हाम्रो गाउँतिर सिधै म्याक्सी हो। वान पिस न सन पिस केही थाहा छैन। वान पिस भयो भने टु पिस भयो भने त म्याक्सी हो, हेर्दा म्याक्सी जस्तो भएपछि म्याक्सी भयो भयो। गाउँमा र सहरमा जस्तै एउटा कपलको लभ रिलेसनसिप, अफेयर, विवाह, हनीमुन हुँदै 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 सन्तान उत्पादनसम्म पुग्दाखेरि कस्तो कस्तो डिफ्रेन्सेसहरू हुँदो रहेछ भनेर कम्पेयर गर्दाखेरि जस्तै सिम्पली हामीले हेऱ्यौँ भने हामी सहर बजारतिर लभ अफेयर रिलेसनसिप भन्छौँ, हाम्रो गाउँतिर त्यसलाई सल्केको भन्छन्। फलान त फलानसँग सल्केछ नि, फलान त फलानसँग सल्किछ नि, सल्केको भनेपछि लभ रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि सल्के, लभ अफेयर भयो, प्रेम सक्सेस भयो, अब त्यो विवाहमा परिणत हुने अवस्थामा आयो। विवाह गर्दाखेरि पनि सहर बजारतिर छुट्टै तामझाम हुन्छ। एक हप्ता अगाडिदेखि रिसेप्सन पार्टी बनाएको छ, ब्याचलर पार्टी बनाएको छ, डिजे बनाएको छ, ड्रिङ्क्स बनाएको छ, अनेक अनेक हुन्छ। आजकल फेरि नयाँ आएको रहेछ हल्दी भन्ने। केही समय अगाडि मेरो एकजना साथीको विवाहमा, विवाह के भन्नु हल्दीमा म पनि सामेल हुने मौका पाएँ। गएँ, आफूलाई पहिलोचोटि देखाएको छैन। केटो बसिरहेछ माथिपट्टि सेन्डो, तलपट्टि कट्टु लाएर लसक लसक लजाउँछ। आफन्तहरू जान्छन्, कोही खुट्टामा दलिदिन्छन् बेसार, कोही गालातिर दलिदिन्छन्, कोही हाततिर दलिदिन्छन्। ऊ मस्किन्छ, लजाउँछ। यसो हेरेँ, यसरी बेसार त हाम्रो गाउँतिर त अष्टमीमा काटेपछि बोकालाई मात्र दल्छन्। हुन चाहिँ केटो पनि बोको बोकै थियो, त्यो भएर पनि हुनसक्छ। अब विवाह भयो, हाम्रो गाउँतिर त्यस्तो केही चलनै हुँदैन, थाहै हुँदैन। केटो बेहुलो अघिल्लो दिनसम्म बारीमा मल बोकेर बसिरहेको हुन्छ, घाँस काटिरहेको हुन्छ, नुहाइधुवाइ गर्छ, भोलिपल्ट बेहुलो। उसलाई के लाग्दैन भन्दाखेरि दुनियाँमा यो बिहे गर्ने काम मैले बाहेक अरूले हजारौँले लाखौँले करोडौँले गरिसकेका छन्, त्यसले गर्दाखेरि यो ठुलो कुरो होइन, यो एउटा प्राकृतिक पनि हो, सामाजिक पनि कुरो हो भन्ने उसलाई थाहा छ। उसलाई धेरै तामझाम गरेर देखाउन चाहँदैन, एकदम सिम्पल तरिकाले विवाह गर्छ, सक्यो। अब विवाहपछि अर्को छ फेरि एउटा स्टेप, हनीमुन। सरबजारतिर विवाह भयो, सक्यो, बिहान उठ्छन् अथवा त्यही बेलुका डिसाइड गर्छन् let's go for honeymoon. अलिकति पैसा हुनेले, पहुँच हुनेले थाइल्यान्डतिर, इन्डोनेसियातिर टिकट बुकिङ गर्छन्, होटल बुकिङ गर्छन्, जान्छन्, फोटोसोटो खिच्छन्, स्टोरी बनाउँछन्, हाल्छन्, चिलमा रमाइलो गर्छन्, आउँछन्। 9 महिना पछाडि रिजल्ट आउँछ। बजाउनु पर्ने थियो, बजेन। अनि यतापट्टि हाम्रो गाउँमा चाहिँ विवाह सकियो, केटो लखतरान भएको हुन्छ, केटी पनि लखतरान भएकी हुन्छन्, दिनभरि विवाह बसेको छ, टिका थापेको छ, सुत्छन्। अब भोलिपल्ट उठ्दाखेरि आमासम्मबाट ल्याएको चम्चा हराएर बेहुलो आफै डिप्रेसनमा जान्छ। आउँछ, माथिपट्टि सेन्डो छ, तलपट्टि शेरवानीको सुरुवाल मात्र लगाएको छ, हेर्छ बिहे भएको, यता बियरका बोतल लडाएका छन्, यता त्रिपाल च्यातिएको छ, कुर्सीको खुट्टा छैन, चम्ची हराएका छन्, केटो आफै डिप्रेसन भयो। कसरी बुझाउने? हनीमुन न सनीमुन सक्यो। ल मानौ त्यो भएन, हनीमुनै जाने भएछन् भने नि हाम्रो गाउँतिर के हुन्छ भने म आफूलाई पनि समेटेको, हामीलाई भेहिकल सिकनेस एकदम चाँडो हुन्छ, किनभने हामी ओकेजनली मात्र गाडी चढाइ हुन्छौँ। त्यो भनेको मतलब फेरि हामी पहुँच नभएर होइन, चढ्न नपाएर होइन, आवश्यकता नभएर। मल बोक्न जाँदा ट्याक्सी लिएर जाने कुरा भएन, घाँस काट्न जाँदाखेरि नेपाली चढेर जाने कुरा भएन, आवश्यकतामा मात्रै हामी प्रयोग गर्छौँ। अनि ओकेजनली चढ्दाखेरि हामीले भेहिकल सिकनेस एकदम चाँडो भइहाल्छ। त्यो भनेको मतलब गाडीको गन्ध आउने बित्तिकै भमिट आउन सुरु भइहाल्छ। गाउँको कपाल विवाह पनि भयो, अब हनीमुन पनि जाने उनीहरू तयारी गरे होइन, पहाडको बाटो छ, गाडीमा टिकट गरे, बेहुला बेहुली चढे, लागे हनीमुन। गाडी कहिले चढेको छैन। अलि परतिर पुगिसके पछाडि अब केटीको पेट बटारेर आउन थाल्यो, भित्रैबाट अब घुमाउरो बाटो, टर्निङ अमिलो भएर आइसक्यो, विकल्प केही पनि छैन। अब झ्याल खोलेर दिन थालिन् बाहिर, वाक वाक। केटो फेरि दोस्रो पटक डिप्रेसनमा गयो यति बेला। त्यसपछि जसो तसो लखतरान भएर बेलुका होटलसम्म पुगे, अगाडि नै होटल बुक गरेका थिए। होटलमा गइसके पछाडि अब हनीमुन आएका छन् होइन, अलिकति त रोमान्टिक पनि हुनु पर्यो। केटो बेहुलीको नजिकै गयो, यसो नजाने जस्तो गर्दै गएर हात समात्यो, केटी पनि लसक्क लजाउँछे, नजिक नजिक हुँदै जान्छन्, केटाले केटीको आँखामा हेरेको छ, केटीले केटाको आँखामा हेरेको छ, केटो हेर्दै जान्छ। यसो ध्यान दिएर हेरेको यो ओठ छेउमा दिउँसो भमिट गर्दा लागेको थुक्पाको टुक्रो सुकेर टाँसिरहेको रहेछ। केटो फेरि एकचोटि डिप्रेसनमा जान्छ, सक्यो। अब यो सहरमा र गाउँको डिफ्रेन्सेस भनिरहेको छु, यो हामी गाउँलेहरूलाई यस्ता कुराहरू फाप्दैन। हामी जति स्मार्ट बन्न खोजे पनि हामी गाउँले नै हुन्छौँ, हामी त्यसैलाई इन्जोय गर्छौँ, हाम्रो माटो पानी हावालाई नै इन्जोय गर्छौँ। हामीलाई एक्स्ट्रा तामझाम देखाउनु पर्दैन। कसैले देखाएर म यो लेभलको मान्छे हो, यो स्ट्यान्डर्डको मान्छे हो भनेर हामीले प्रुफ गरिराख्नु पर्दैन। What we are, we are, हामी जे छौँ त्यही नै छौँ। अब त्यसपछि हनीमुन पनि सकियो, अब सन्तान उत्पादन भए। यो सन्तान पनि कस्तो हुँदो रहेछ भने मैले आफै पनि भोएको छु, त्यही साथीकै कुरा गरौँ। दसैँकै बेला थियो क्यारे, एकपटक मेरो साथीको घरमा सानो छोरो छ 6 वर्षको, अनि साथीको साली पनि आएकी रहेछन् दिदीलाई भेट्न भनेर चाडपर्वको बेलामा। त्यसै म पनि त्यहाँ पुगेको थिएँ। हामी सिम्पल हुन्छ, मैले अघि भनिसकेँ, ठ्याक्क खाना खान टेबलमा बसेका छौँ, टेलिभिजन पछाडिपट्टि ब्याकग्राउन्डमा चलेको छ, हामी आफ्नो धुनमा खाइरहेछौँ। अब एकैपटक टेलिभिजनमा एउटा परिवार नियोजनको अस्थायी साधनको विज्ञापन आयो टेलिभिजनमा। त्यो हामीले एक्सपेक्टै गरेको थिएनौँ त्यो हुन्छ होला, त्यो आउला भनेर। अब त्यत्तिकैमा बाउलाई हेर्छु, रिमोट ठ्याक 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 पार्छ, घोच्छ, टिभी चेन्ज हुँदैन, आमालाई फोनै आएको छैन, हेलो भने जस्तो गर्दै जान्छन् उता, साले भाग भाग म हेरेको हेरेँ, त्यो सानो फुच्चे ध्यान दिएर हेरिरहेको छ क्या टिभीमा। अब के हो के हो भने उसलाई थाहा छैन। अनि सबै कुरा शान्त भइसकेपछि फेरि सबै टेबलमा फर्केर आयो। अब त्यो सानो बाबु त क्युरियस भयो, एकदमै धेरै क्युरियस भयो, के होला त त्यो, किनभने बाबुआमाले पनि उसलाई सेयर गराएको छैन, यो भनेको यो, यसको युज यसरी हुन्छ भनेर भनेको छैनन्, उसलाई त पहिलोचोटि देख्दैछ त्यो के हो के हो, अनौठो लाग्यो। त्यसपछि शान्त भएर सबै खाना खाइराखेको बेलामा एकैपटक छोरो बाबातिर पुलुक्क फर्केर, बाबा यो कन्डम भने के हो भनेर सोध्यो। अब बाउले आपत, अब के भन्दिनँ त अब यो, अब के हो के हो, उसले कहिले देखेको छैन, बुझाउन सक्दैन। अब त्यो माहौललाई शान्त बनाउनको लागि बाउले पनि हतारपत्तर के होइन बाबु यो एउटा लगाउने कुरा हो भनेर बच्चालाई शान्त पार्यो। बच्चोले ए भन्यो, अब के बुझ्यो थाहा छैन, ए भन्यो, फेरि खान थाल्यो। एकछिन पछाडिबाट दसैँ आउनु लागेको थियो, एकछिन पछाडिबाट बाबा मलाई यसपालि दसैँमा रातो रङको कन्डम किनिदिनु ल भन्यो। Thank you, thank you,
Ashish Khanal मात्साब, उहाँको लागि जोरदार ताली।
thank you, thank you.
सर्वप्रथम म प्रशस्त पाण्डे सरबाट नै जान चाहन्छु, कस्तो लाग्यो तपाईँलाई?
जोक्सहरूको विषयमा त के कुरा गर्नु होइन, अति नै हाई पर्थ्यो। वास्तवमा त्यो एउटा कुरो मैले नि नबुझेको खास त्यो भने हुन चाहिँ के हो?
त्यो एउटा लगाउने कुरा हो।
Okay, thank you so much. र यहीसँगै रेखा म्याम, हजुरलाई पनि कस्तो लाग्यो?
समसामयिक कुरा अहिले चाहिँ देखेको कतिपय कुराहरू चाहिँ अलिकति तडक भडक सहरको र गाउँमा हुने कुरा, यो चाहिँ यसको भिन्नताको बारेमा यहाँले चाहिँ जुन अलिकति अलिक व्यङ्ग्यात्मक तरिकाले भन्नुभयो, मलाई राम्रै लाग्यो, ठिकै लाग्यो।
खगेश रञ्जितकार सर, तपाईँतर्फ पनि म आउन चाहेँ, कस्तो लाग्यो हजुरलाई?
कमेडी किरो राष्ट्रको हिरो भन्ने धेरै अगाडि बढोस् र तपाईँ जस्तो कलाकारले यो कार्यक्रम छोड्नुहुन्न, तपाईँ हुन्जेलसम्म यो कार्यक्रम राम्रो रहिरहन्छ र हाम्रो पनि साथ रहिरहन्छ। धन्यवाद।
Thank you sir, thank you.
Thank you so much,
अनि जाँदा जाँदा एकपटक फेरि हाम्रो होस्टलाई पनि हामीले धन्यवाद भन्नुपर्नेछ। उहाँ अघिदेखि हेरिरहेको छु, बिहानैदेखि स्वच्छ नेपाल अभियानमा लाग्नु भएको छ, बाटो बढार्दै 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 पछाडि पछाडि होइन। उहाँलाई एकचोटि फेरि धन्यवाद। Thank you.
thank you, thank you once again. उहाँको लागि फेरि पनि जोरदार तालीले धन्यवाद व्यक्त गरौँ। र पहिलो प्रस्तुतिबाट नै हाम्रा गेस्टहरू यति हाँसिसक्नु भएको छ, यति रमाइसक्नु भएको छ र भने यहीसँगै हामी सेकेन्ड पर्फर्मेन्सतर्फ पनि लागिरहेका छौँ। सेकेन्ड पर्फर्मेन्सका लागि आउँदै हुनुहुन्छ भीम बिष्ट, मानसिंह बुढा र साथीहरू। उहाँहरूको लागि जोरदार तालीले स्वागत गरौँ।
ल ल जाऊँ है, जाऊँ भैली खेल्न, यो घर जाऊँ है, यो घरमा जाऊँ, यो घर ठुलो छ, ल जाऊँ, ल ल यो घरमा जाऊँ।
ल केटा हो, अब हामीले देउसी खेल्न यही घरबाट सुरु गर्नुपर्छ। के के हो गाइज?
यो घर। ए नमस्कार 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 घरबाट।
अब हामी यही घरबाट सुरु गर्ने हो देउसी खेल्न, होइन त गाइज?
ए भाइहरू रोको रोको, अगाडि हामी आएको यो घरमा, पहिला हामी पहिले खेल्छौँ।
हो सुड्डी, बुढापाकाको दिन त गइसके, अब पालो हामी जेन्जीहरूको। के के हो गाइज?
त्यही बुढापाकाको दिन गयो भनेर होला 75 वर्षको हजुरआमालाई प्रधानमन्त्री बनाएर बसेका छौ। हामी खेल्छौँ अगाडि, के कसो नानीहरू?
ल सुड्डी पनि झोले हो कि क्या हो? पछि हट्न त मान्दै मान्दैन त यार। ल ल सुरु गर।
ल ल हामी सुरु गरौँ ल। अहै भन भन सङ्गी हो, अहै राम्ररी भन, अहै हामी त्यसै अहै आएका होइन, अहै बलि राजाले।
एकछिन एकछिन, सुड्डी राजावादी हो कि क्या हो? घरमा चामल सकेर आएको होला, यहाँ चाहिँ बलि राजाको नाम।
के रे चामल सकिएर आएको होला रे, यहाँ भैँसी ब्याएर कुरो सकिएको छ, त्यही लिन मकै आएको, मकै लिन।
देख्यौ देख्यौ केटा सुड्डीको। अब हाम्रो सुन सुड्डी, ए राति माटो, ए मेरो प्यान्ट फाट्यो, ए चिप्लो बाटो, ए लड्दै पड्दै, ए बुलेट चढ्दै, दुई स्टिक तान्दै।
छोरी, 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 छोरी।
ए भाइ पका पका पका, तिमी यो बाटो चिप्लो भएर यो रातो माटो भएर लड्या होइनौ, तिमी गाँजा खाएर लड्या हो। हेर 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 यो ताल होइन, यो लाउने खानेको पनि सीमारेखा हुन्छ क्या।
ए को त्यो सीमा चिन्दिनँ म, बरु रेखालाई चाहिँ चिन्छु है। सिमसिमे पानीमा
हेर यिनीहरूले त खत्तमै पार्ने भयो, कला संस्कृतिको मायै छैन, सबै बिर्स्यो है।
को कला संस्कृति त्यस्ता चिन्दैनौँ, रेखा आन्टीलाई चिन्छु है म। ए म त आन्टी लभर, म त आन्टी लभर।
अनि सबै आन्टी लभर मात्रै, यहाँ हजुरआमा लभर चाहिँ कोही छैन।
सुड्डी हामीलाई छम्मा चाहिएको, वृद्ध भत्ता खाने खम्बा होइन। तैपनि आमा र हजुरआमा लभर त यो तबला बजाउने दाइ हुनुहुन्छ, सबै बजाउनमा अनुभवी, तबला किबोर्ड गिटार। त्यस्तै ताल पऱ्यो भने कमेडी किरोको डाइरेक्टरले पैसा दिएन भने त्यसलाई नि बजाइदिनुहुन्छ।
उसले चाहिँ तबला बजाउने, म चाहिँ तेरो गाला बजाउने। भैली खेल्न भनेको छ, आछन्, कस्तो लुगा एकतर्फी लगाएको छ, के गरिरहेछ के गरिरहेछ, भैली खेल्ने तरिकै थाहा छैन, संस्कृति बिगारेर यसरी हो भैली खेल्ने। सुन ल नानीहरू राम्रोसँग भट्टाउ है। है भन भन साथी हो,
एकछिन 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 एकछिन, प्यान्ट तान्नु परेन, ल सुरु गरौँ।
ल फेरि सुरु गरौँ है, यिनीहरूले बिगारिहाल्यो कि। अहै भन भन सङ्गी हो, अहै राम्ररी भन, अहै यो घर कत्रो, अहै सिंह दरबार जत्रो।
एकछिन एकछिन एकछिन, सिंहदरबार त अस्ति हामी जेन्जीहरूले जलाएको देखेनौ? जलाउन बाँकी अब एउटै दरबार छ,
कुन दरबार?
कमेडी दरबार।
मलाई पनि एउटै दरबार मनपर्छ,
कुन दरबार बाँकी छ र मन पर्नलाई?
ओल्ड दरबार। त्यही ओल्ड दरबार अघि रेखा बहिनी र मसँगै मिलेर चट्ट खाएर यहाँ आएको।
ल ल केटा हो, सुड्डी चाहिँ तिरिमिरीतिर, अब हामी चाहिँ झिलिमिलीतिर। ए झिलिमिली झिल्ला, ए यो घरको, ए ज्वाइँ बन्न, ए मिल्ला कि नमिल्ला, ए दिउँसभरि, ए सोमा करायो, ए लास्टमा आफ्नै, ए खल्ती, ए चिल्ला चिल्ला।
यस्तै ताल हो भने यो सो हेर्ने दर्शकको पनि बिल्ला, हाम्रो पनि बिल्ला। लु लु अब घरबेटी आउनुहुन्छ है, ल आउनुभयो ल।
हामी जेन्जी हो नि त, जेन्जीको आफ्नै पार। ल हाम्रो हो यार, यो त के गरे हो, हाम्रो हो, हाम्रो हो, हाम्रो हो, हाम्रो हो, हाम्रो।
अगाडि हामी हो, अगाडि हामी हो, हाम्रो अगाडि, हाम्रो अगाडि, हामी अगाडि, हाम्रो हामी। ए भाइ पहिला पाइन्ट सम्हाल, हाम्रो पाइन्ट।
यार।
हेर आजकलका युवा पुस्ताहरू जेनजी अरे आफूलाई एउटा पाइन्ट नसम्हाल्न सक्नेले के देश सम्हाल्लान्, के सरकार बनाउलान्। अरे जाउँ न हामी। है भन भन सङ्गी हो, है राम्ररी भन।
सर्वप्रथम म खगेश रञ्जितकार सरलाई सोध्न चाहन्छु, कस्तो लाग्यो?
प्रस्तुति एकदमै राम्रो लाग्यो दुवैजनाको, दुइटै ग्रुपको पनि। र यसमा चाहिँ अलिकति दुःख लाग्ने कुरो राष्ट्रपतिको कुराहरू जुन इङ्गित गरिएको छ, जेनजी युवाहरूले जुन गरिराख्नु भएको राम्रोको लागि गरिरहेकोमा घुसपेट भएको जेनजी देखेर मलाई साह्रै दुःख लागेको छ। जुन सिंहदरबार जल्नु नपर्ने त्यो तिनैवटा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यसमा एकदमै नराम्रो क्षति भएकोमा मन एकदम रोएको छ, नेपालीको मन नै रोएको छ सबैको। त्यसकारण चाहिँ अब त्यस्तो नहोस्, सबै मिलेर देश बनाउनेतिर लागौँ र म छु, तपाईँहरू पनि छु, हामी सबै नेपालीहरू मिलेर त्यो नराम्रो काम गर्नेलाई औल्याउने, दण्डित गर्ने र राम्रो काम गर्ने जेनजीहरूलाई चाहिँ प्रोत्साहन दिनेतिर लागौँ भन्न चाहन्छु।
Thank you so much. यही सँगै रेखा म्याम,
यहाँहरूको प्रस्तुति चाहिँ एकदम बेस्ट लाग्यो, राम्रो लाग्यो। म खास यस्तो प्रोग्रामहरूमा चाहिँ अहिलेसम्म सहभागी नभएको, मलाई चाहिँ रमाइलो लाग्यो, राम्रै लाग्यो। Thank you.
मलाई नि एकदम रमाइलो लाग्यो होइन, कमेडीको टाइमिङ, पन्च लाइनहरू सब एकदम बवाल थियो।
अब यही सँगै पालो आइसकेको छ छोटो कमर्सियल ब्रेकतर्फ लाग्ने। यस्तै अन्य धेरै रमाइला प्रस्तुतिहरू हेर्नको लागि कृपया हामी सँगै रहनुहोला। Will be right back. Welcome back after that short break. यो हो जनता टेलिभिजनको प्रस्तुति कमेडी किरो राष्ट्रको हिरो सिजन 2। र यही सँगै अब फेरि पनि हाँसोको लहर अझै जारी हुनको लागि त बाँकी नै छ। हामीसँग अन्य धेरै प्रस्तुतिहरू बाँकी रहेका छन्। हाँस्न, हँसाउन, रमाउन तयार हुनुहुन्छ नि होइन सबैजना? ताली पनि बज्नु पर्यो उत्तिकै भाइ बहिनीहरूबाट। धेरै धेरै धन्यवाद यति ठुलो तालीका लागि। र यही सँगै अब पनि अर्को प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डुएट पर्फर्मेन्स रहेको छ सन्तोष तिवारी र ज्यास्मिन दुलाल। कृपया जोरदार तालीले स्वागत गरौँ।
आहै भन भन भाइ हो सुरे, आहै राम्ररी भन देऊ सुरे स्वर मिलाई कन सुरे। ए यो घर कत्रो
ए बुढा, बाउला आएको क्या हो?
ढोका त यता पो रहेछ यार, म त एक्लै यता फर्केर बौलाइरहेको पो रहेछु।
अलिकति पनि लाज लाग्दैन तिमीलाई, आफ्नै घर पनि नचिन्ने?
अह, यो मेरो घरै होइन, यो त घर त मिलनको हो।
हे भगवान, कति धोकेर आयो।
दुई फुल तँ मलाई नछु है, तँ पनि मेरो बुढी होइन।
हे भगवान, कस्तो ट्वाके लोग्ने परेछ नि, आफ्नै स्वास्नी पनि नचिन्ने। हिजोसम्म त म तिम्रै बुढी थिएँ त।
हिजोसम्म मात्रै हो र अघि 10 मिनटसम्म पनि थिइस् तैँ। त्यसपछि मैले कपडा हान्न गएँ, सुरुमा खेत हानी, खेत पनि चैट, त्यसपछि घर हानी, घर पनि चैट। त्यसपछि तैँले भन्थ्यौ नि म त हजुरको लक्की चाम लक्की चाम, लौ त मेरो लक्की चाम भनेर हानिदिएको, तँ पनि चैट।
के रे के रे, तिमी पुरुषहरूले हामी नारीलाई खेलौना सम्झेको?
अब कौडामा त खेलाउन चले पो सम्झिनु, त्योभन्दा अलिकति एक स्टेप माथिकै सम्झिन्छु,
यत्रो महान चाड तिहारमा सबैले देवीलाई पुज्छन्, तिमी चाहिँ आफ्नै घरको देवीलाई पनि मनोरञ्जनको साधन बनाउने।
केहीमा त काम आइस।
के रे के रे,
यस्तो के देवीलाई त मैले पनि पुज्छु कि, तर लक्ष्मी देवीलाई तँ परी सरस्वती देवी। दारू खानालाई 100 रुपियाँ मागे 1 लाखको त ज्ञान मात्रै दिन्छ। त्यसमाथि नि बेला बेला बनकाली चढेर तैँले आफै हिजो भनेको क्या, बुढो भनेको त मिलन जस्तो हुनु पर्यो, आफ्नो बुढीलाई कति माया गर्छ, मेरो त कस्तो जोडिया बुढो परेछ ट्वाके, यसलाई छोड्न पाए नि आनन्द हुन्थ्यो भने होइन। इच्छा पुरा गर्दैछु त, अब माया गरेर बसिरह न त।
हे त्यो त हामी बुढाबुढीको माया बिचको झगडा पो त, त्यो कुरालाई पनि सिरियस लिने हो त।
के कुरालाई सिरियस लिने त, गाला भङपरी गरी झाप्पु हानेर ब्यान्डेड लाएर हिँड्नु पर्यो, यसलाई चाहिँ हामी के मान्ने?
अनि म यहाँ घरमा यति राम्री श्रीमती हुँदा हुँदै बाहिर बाहिर अरू अरूलाई हेरेर सिमसिमे पानीमा रेखा शाह चाहियो जिन्दगानीमा भन्ने हिँडेपछि तिमीलाई यो पनि थोर भएको के?
तर जे भए पनि हेर बुढी, तैँले मेरो गाला भङ पारेर एउटा चिज चाहिँ फाइदा गर्दैछस् है। रक्सी मुखबाट खायो सितन गालाबाट, अझ कसैले गालामा किस खायो भने टङ्किस भइरह यार।
के रे के रे, किस रे? फेरि अरू अरू केटीलाई को कोलाई किस खाएर आयो, रक्सी खाएर आयो। हे भगवान, कस्तो खालको लोग्नेसँग परेछु नि, मेरो मेरो जिन्दगी।
यस्ता कुरा छोड्दे, आजबाट तँलाई छोडियो, रेखा शाहसँगै मन जोडियो।
त्यसो भए म पनि प्रोसेस पाण्डेतिर लाग्छु नि।
ए अस्ति नोरा फतेउरीले बोलाउँदा त बाल्दैनन्, तँ जस्तो बोरा फतेउरीले कसले फर्केर हेर्छ र?
अनि उहाँ नेपाली कलाकारलाई मात्रै माया गर्ने मान्छे हो नि त।
अनि तँ पनि कलाकार?
अनि कलौटेलाई हामीले कलाकार मानिदिनु पर्ने, अनि म चाहिँ कलाकार होइन?
हेर, मेरो पर्सबाट झिक्नेलाई, मेरो पर्सबाट पैसा झिक्नुलाई चोर भनिन्छ, कलाकार होइन। कलाकार भनेको त कला र गला दुवै भएको रेखा शाह जस्तो हुनु पर्यो। ल त म्युजिसियन कति खुसी भएको, तबला फुट्ने गरी बजाइरहेको छ। फेरि रेखा भन्ने बित्तिकै उहाँहरूले कम्ता तोडले बजाउँदैनन्, एउटै रेखा आउँदा चाहिँ उहाँहरूले बजाउनुहुन्न है। हाम्रो सोको त्यो आछामी रेखा, त्यसलाई देखेपछि त तबलै टाउकामा बजाउन मन लाग्छ अरे।
धेरै तबला तबला नभला, अहिले त्यो फुटेको गाला पनि फुटाइदिन्छु। अनि
कतिचोटि फुटाउँछ सही यही फुटेको गाला, अब आफ्नै नयाँ बुढोको गएर गाला फुटाइरहेको छ।
किन फुटाउने हो र मिलनको गाला? ऊ त मेरो नयाँ बुढा हो। बुढो तँ जा न, निस्केर जा। उहाँ त मेरो नयाँ बुढा हो, आउँदै हुनुहुन्छ। यहाँ कस्तो रोमान्टिक फिल भइरहेको बेलामा
यही कुरा पहिला पहिला गर्दै भए म तँलाई दाउमा राख्दै राख्दैन थिएँ नि। हेर जे जे हुनु त भइहाल्यो, तर गए पनि मलाई देउसी खेल्ने पैसा त दिएन। अरू एक हात भने नि कौडा हानिहालौँ, तँ फिर्ता नआए पनि घर र जग्गा त फिर्ता आइहाल्छ कि, तँ त आए पनि चाहिँदैन।
के रे के रे फेरि कौडा रे? तँलाई कहाँ हो लट्ठीले ले लट्ठी।
ए मार्ने भयो अर्का पाइले।
जस्मिन दुलाल र सन्तोष तिवारीको लागि जोरदार ताली। सर्वप्रथम प्रोसेस सर, कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन। अरूलाई उडाएको सुनिरहेको पनि आफूलाई उडाउँदा नि रमाइलो लाग्दो रहेछ, एकदम खुसी लाग्यो। ल thank you so much, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
Thank you, thank you,
Thank you so much. Rekha ma'am, तपाईँलाई पनि कस्तो लाग्यो उहाँहरूको प्रस्तुति?
त्यति सजिलो थिएन, तर पनि एकदम बेस्ट गर्ने कोसिस भयो, बेस्ट गर्नुभयो। यहाँहरूलाई बेस्ट विसेस मेरो तर्फबाट है त।
thank you miss, thank you.
धेरै धेरै धन्यवाद यति मिठो प्रतिक्रियाको लागि। र यही सँगै खगेश सरलाई पनि मैले सोध्न चाहेँ, कस्तो लाग्यो?
दुवैजनाको प्रस्तुति एकदम राम्रो लाग्यो र रियलमै बुढाबुढी जस्तो देखिरहेको छ। एकछिन ताली बजाइदिनु सबैले, एक्टिङ राम्रो छ र एक्टिङमा भन्नै परेन, साथसाथै म्युजिक बजाउनेहरू पनि मुसुमुसु हाँसिराख्नु भएको थियो, किनभने उहाँले पनि घरमा सम्झिनु भयो होला होइन, त्यो पनि हो, एकदम रमाइलो थियो।
Thank you. यही सँगै फेरि पनि उहाँहरूको लागि जोरदार ताली। धेरै धेरै धन्यवाद सन्तोष तिवारी, त्यसै गरी जास्मिन दुलाल। र यही सँगसँगै तिहारको माहौल छ, हामी हाँस्ने क्रम पनि जारी नै रहेको छ। हामी धेरैजना देउसी भैलो खेल्न धेरैको घर आँगनमा पनि पुग्यौँ भने हाम्रो घर आँगनमा पनि देउसी भैलो खेल्न आइपुग्नु भएको छ। यही क्रममा हामी कमेडी किरो राष्ट्रको हिरोको यो आँगनमा पनि देउसी भैलो खेल्न गइरहेका छौँ। अबको प्रस्तुति स्पेसल देउसी भैलो रहनेछ विशेष ग्रुपबाट। उहाँहरूको लागि कृपया जोरदार तालीले स्वागत गर्नुहोला। र यो देउसी भैलो सँगसँगै हामी माझ रहनुभएको हाम्रो स्पेसल गेस्ट प्रोसेस पाण्डेज्यूको एउटा स्पेसल पर्फर्मेन्स पनि रहन गइरहेको छ। उहाँलाई पनि म स्टेजमा आउनको लागि अनुरोध गर्दै कृपया जोरदार तालीले स्वागत गर्नुहोला।
नमस्ते, के छ हालखबर? सबजनाको हालखबर ठिक छ? के भन्नु खोइ, जिन्दगीमा दोस्रो पटक जानी जानी नराम्रो ठाउँमा आइयो हो। पहिलो पटक गएको एउटा फिल्म हलमा, दोस्रो पटक कमेडी किरो राष्ट्रको हिरोको सेटमा। मैले सुनेको यहाँ सबैजनाको चाहिँ हालत अलिकति पत्लै छ अरे भन्ने सुन्नमा आयो होइन। अब कमेडी गरिरहेछ, म्युजिसियनहरू पनि बजाउनु छैन, टाइममा पेमेन्ट हुँदैन क्या हो? सँगै लाग्न थाल्यो मलाई त, के छ टाइममा पेमेन्ट हुँदैन क्या हो? कलाकारहरूको नि प्रस्तुति देख्दा त्यस्तै लागिरहेछ, टाइममा पेमेन्ट नहुने जस्तो कि कसो हो? कुन ठाउँमा हाँस्ने भनेर थाहा रहन्छ कसैलाई। अनि हाँस्ने ठाउँ यही हो, हाँसौँ न मजाले। मैले यसो मलाई जब समन दादाको फोन आयो, भाइ कमेडी किरो राष्ट्रको हिरोमा चाहिँ तिमी गेस्ट आउनु पर्ने भयो भनेर जब मलाई दादाले भनिस्यो नि, त्यसपछि मैले यसो सोचेँ, सोको नामै सुनेको छैन, कसरी आउनु हो नाम नसुनेको सोमा गेस्ट भनेर यसो सोचेँ। त्यसपछि मैले हाम्रो आदरणीय मदन कृष्ण श्रेष्ठ बुवालाई कल गरेँ। उहाँलाई मैले के सोधेँ, बुवा मलाई चाहिँ कमेडी किरो राष्ट्रको हिरोबाट कल आयो, के गरौँ बुवा, म जाउँ कि नजाउँ, हजुरले यसो सल्लाह दिनु पऱ्यो। के भन्ने हो त खोइ, नमस्कार, म चाहिँ मदन कृष्ण श्रेष्ठ बोलेको। के भन्नु खोइ, कमेडी किरो राष्ट्रको हिरो नामै सुनेको छैन, कसरी जा भन्नु मैले, नाम नसुनेको ठाउँमा कसरी जा भन्नु, कसरी नजा भन्नु, कसो मलाई पो अप्ठ्यारो पाऱ्यो यो मान्छेले। तिमीहरू जस्तो मान्छेले गर्दा मेरो टाउको दुखिसक्यो। तिमीहरू के गर्छ गर्छ, कार्यक्रमको नाम पनि कस्तो कस्तो राख्छ अब कमेडी किरो राष्ट्रको हिरो। अब यहाँ प्रस्तुति दिने कलाकारहरूको बारेमा कुरा गर्दाखेरि यिनीहरूलाई कमेडीको सेन्सै छैन। कमेडी भनेको हाम्रो पालामा हामीले चाहिँ राजा महेन्द्र राजालाई चाहिँ वीरेन्द्र राजालाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ गाई जात्रा हामीले चाहिँ देखाउँछौँ, त्यस्तोलाई भन्छ कमेडी। तिमीहरूको के यो ताल्न बेताल कमेडी सेन्सै छैन त्यो। त्यहाँ जानु नजानु एउटै हो, कलाकारलाई त पैसा दिँदैन, तँलाई गएर पैसा दिन्छ। त्यसपछि मैले हस् त बुवा हस् भनेर फोन राखेँ। त्यसपछि अब बुवाको तर्फबाट यो आयो, अब हरिबुवालाई कल गर्नु पऱ्यो भनेर मैले हरिबुवालाई कल गरेँ।
प्रोसेस भाइ, प्रोग्रामको नाम त आजसम्म सुनेको छैन, तर पनि अब खोइ के हो के हो, कसरी गर्छन् कसरी गर्छन्। हाम्रो पालाको जस्तो कमेडी गर्ने हो भने त जान पनि मजा आउँथ्यो। हो त्यो बुन्नु सुन्नु, टुली खेल कुद्नु, चिन्नु जान्नु, पग्लाक्क ढुङ्गाले हान्नु भने जस्तो मान्छे भट्टा कसरी जानु। जे होस् ठिक छ, अब आफू चिनिनको लागि जाने हो। कमेडी किरो राष्ट्रको हिरोले जे होस् नयाँ नयाँ प्लेटफर्म, नयाँ नयाँ ट्यालेन्टहरूलाई प्लेटफर्म दिइरहेको छ, यहाँ गयो भने रमाइलो हुन्छ।
भनिसकेपछि मैले हस् त बुवा हस् भनेर फोन राखेँ। त्यसपछि मैले केदार अङ्कललाई फोन गरेँ। लौ न अङ्कल, मलाई त यहाँबाट कल आयो। त्यसका बाजे कल आयो के गर्ने त मैले त्यसका बाजे। अब कमेडी क्लब, कमेडी दरबार, कमेडी नाइट्समा त अब जजहरूलाई हाँस्या पैसा दिन्छ नि, गेस्टलाई हाँस्या पैसा दिएन के जाने। यति भइसकेपछि अब तिन चारजना लेजेन्ड लेजेन्ड कलाकारहरूलाई चाहिँ मैले कल गरिसकेपछि अनि म चाहिँ आउने निर्णय गरेँ। आएँ, प्रस्तुति सुने।
अब प्रस्तुति सुने भनेर नि के भन्नु, सुन्दै निन्द्रा लाग्यो, सुन्दै निन्द्रा लाग्यो। अनि अब यसो सोचेँ, मैले अघि एउटा प्रस्तुति सकिसकेपछि म आशिष दादा भाटामा गएँ। आशिष दादालाई सोधेँ, दादा पहिला पहिला जति फ्रेस तरिकाले प्रस्तुति हुन्थ्यो आजभोलि किन हुँदैन भनेको, के गर्नु भाइ, डिरेक्टरले पैसा दिँदैन, यतिकै कसरी गर्नु प्रस्तुति भनेर भनिसकेपछि समन दादाले त पैसा दिनुपर्ने जस्तो लाग्थ्यो मलाई, के गरे समन दादा यस्तो यो। अन्तिममा थोरै म के भन्न चाहन्छु, भाइटिकाको दिन सबैजना चाहिँ रमाइलो गर्नुहोला, टिका लाउनु होला। मलाई ठाउँको ठाउँ एउटा कविता फुर्यो, म त्यो सुनाउन गइरहेको छु। सबै दर्शकहरूको सामु बिल्लाको पात्र बनिदिनु पर्ने, रोस्ट र व्यङ्ग्यको कोदालोले बङ बङ खन्दा पनि ऐया समेत नभनिकन खनिदिनु पर्ने। यस्तै हो हजुर कमेडी सोको चलन। प्रस्तुति जतिसुकै झुरपटासै गरे पनि राम्रो लाग्यो भनेर भनिदिनु पर्ने। Thank you, thank you so much,
Thank you so much processor. यो सरप्राइज पर्फर्मेन्स रहेको थियो, तपाईँ पनि सरप्राइज हुनुभयो होला, तर तपाईँको यो प्रस्तुतिबाट अरू कोही हाँस्नुभयो हाँस्नु भएन थाहा छैन, तर म चाहिँ एकदमै हाँसेँ। Thank you so much, उहाँको लागि जोरदार ताली।
thank you, thank you very much.
र भने यही सँगै म स्टेजमा रेखा म्यामलाई पनि आइदिनुको लागि अनुरोध गर्दछु। यति अमूल्य समय मिलाएर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
म चाहिँ एकदम सानो बेलादेखि नै दिजुको गीत एकदम हिट गीत एउटा दिजुको सम्मानको लागि दिजुले नि एक लाइन गाइसिन्छ, म पनि एक लाइन गाउँछु। ओके। नजाऊ पर ओर तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा जनले बेमन गर्छ कि जिन्दगानीमा। नजाऊ पर ओर तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा जनले बेमन गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा जनले बेमन गर्छ कि जिन्दगानीमा।
तिम्रो छेउमा आउन त मन लाग्छ, आउँथे तर समाजको डर लाग्छ। सिमसिमे
नाचौँ है सबैजना।
झन्डै बेमन गर्छौ कि जिन्दगानीमा। तिम्रो छेउमा आउन त मन लाग्छ, आउँथे तर समाजको डर लाग्छ। सिमसिमे पानीमा झन्डै बेमन गर्छौ कि जिन्दगानीमा।
सिमसिमे पानीमा जनले बेमन गर्छ कि जिन्दगानीमा।
Thank you so much. र हामी पक्कै तपाईँहरूलाई खाली हात बिदा गर्दैनौँ। हामीसँग छ हाइजिन पार्टनर प्यासन टिस्युको तर्फबाट तपाईँको लागि गिफ्ट। सर्वप्रथम रेखा म्याम, हजुरलाई यो gift.
Thank you so much.
त्यसै गरी प्रोसेसर, हजुरलाई पनि यो प्यासन टिस्युको तर्फबाट the life time tissue, सधैँ सँगै रहने टिस्यु हामी प्रदान गरिरहेका छौँ।
Thank you, thank you patient टिस्युलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you so much. र भने यही सँगै देउसी भैलो खेल्दै हामी यस एपिसोडबाट पनि बिदा माग्न चाहन्छौँ। अन्य धेरै एपिसोडहरू आउने क्रममा नै छ, कृपया हेरेर साथ दिनुहोला। हाम्रो गेस्टको लागि फेरि पनि जोरदार ताली।
आहै भन भन साथी हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै यसपालिको आहै तिहारमा आहै रमाइलो गर्न आहै आएका हामी, आहै हजुरहरूको आहै टिभी र मोबाइलमा आहै रमाइलो गर्न आहै आएका हामी, आहै छानामाथि घेरौँला, आहै कति भ्युज आउँछ हेरौँला, आहै छानामाथि घेरौँला, आहै कति भ्युज आउँछ हेरौँला, आहै हामी त्यसै आहै आएका होइनौँ, आहै बलिमा राजाको आहै हुकुम हुँदा आहै रमाइलो गर्न आहै मनका कुरा भन्न आहै रीतिरिवाज आहै झगडा गर्न आहै आएका हामी, आहै रातो माटो आहै चिप्लो बाटो आहै लड्दै र पढ्दै आहै दुई घोडा घस्दै आहै संसद भवन अगाडि आहै पुगियो भाइ हो, आहै कोसेलीको सोली आहै ठोक्यो पुलिसले गोली, आहै ढोका आहै जाँदा आहै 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 सत्ताको ढोका आहै ढकढक्याउन जाँदा आहै सडकमा आवाज गुन्ज्यो, आहै अनि आगो धन्क्यो, आहै आहै न आँखामा डर आहै न कसैको भर, आहै अघि बढी आहै अघि बढी जेन्जी, आहै हातमा कलम बोकी आहै।
Janata Television presents Comedy Kiro Rashtrako Hero, powered by in association with Goreto Consultancy, New Baneshwar. Energy Drink Partner 18+, supported by Rastriya Khadya Bank Limited, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। Hygiene partner Passion Tissue, the lifetime tissue, सधैँ सँगै। Digital partner Music Nepal, voting partner Momo Apps, hair and makeup, Hair and Shanti. Wardrobe partner Yechu Boutique Lagankhel. Broadcast on Janata Television HD. Retelecast Ramailo Television. Radio partner Radio Janata 89.1 MHz. Online partner janatasamachar.com. Concept and production Rescue Creation.